बागमती प्रदेशको सबै जिल्लाबाट सहभागिता रहेको यो प्रदर्शनी चाहिँ आज अब बेलुका अथवा भोलि बिहानसम्म हामीले यो डिस्प्ले काम पनि सक्छौँ। त्यसपछि हाम्रो अरू काम केही पनि बाँकी छैन, सबै तयारी सकिएका छौँ।
बागमती प्रदेशभरिको 200 भन्दा बढी कलाकारहरूको, अब यो मलाई लाग्छ 250 भन्दा बढी कलाकृतिहरू चाहिँ एकै ठाउँमा यो प्रदर्शनीको अन्तिम तयारीमा छौँ हामी। 8 गतेबाट सुरु हुन्छ यो प्रदर्शनी।
यहाँ
प्रादेशिकै हो, तर पनि यो केन्द्र हो।
सेलेक्सनहरू एउटा त उयो अगाडि एउटा छ, यहाँ
एकचोटि।
यता छ स्पेस। हजुर, यता राख्नु भए नि हुन्छ, यता।
प्रदेशको कला प्रदर्शनी तयारी कहाँ पुग्यो?
एकदमै व्यापक भइरहेछ। यो सातवटै प्रदेशको प्रादेशिक ललितकला प्रदर्शनी गर्ने क्रममा अन्तिममा हामी चाहिँ बागमती प्रदेशको यो बृहत भन्नुपर्छ, अब प्रदेशभरिको 200 भन्दा बढी कलाकारहरूको, अब यो मलाई लाग्छ 250 भन्दा बढी कलाकृतिहरू चाहिँ एकै ठाउँमा यो प्रदर्शनीको अन्तिम तयारीमा छौँ हामी। 8 गतेबाट सुरु हुन्छ यो प्रदर्शनी। यहाँ चाहिँ चित्र, मूर्ति, हस्तकला, लोककला सबै विधा हैन, ललित कलाले समेट्ने सबै विधा हेर्न पाउने चाहिँ यो बागमतीमा। अरू प्रदेशमा चाहिँ अलिक कम हुन्छ त्यो हैन, चित्र बनाउने धेरै हुनुहुन्छ साथीहरू, अरू लोककला हस्तकला चाहिँ धेरै छ भने यहाँ चाहिँ हामी सबै विधाको सबै खाले कामहरू हेर्न पाइन्छ। त्यसैले म यसको लागि निमन्त्रणा पनि गर्न चाहन्छु यहाँ सबैलाई।
ढल्काजी दाई, स्वागत छ।
धन्यवाद।
यो हामीले कला हेऱ्यौँ यहाँ, अब क्युरेटिङ काम जारी छ होइन?
हजुर।
अब बागमती प्रादेशिक कला प्रदर्शनीको तयारी अलिकति भनिदिनु न।
तयारी अब हामी 8 गते उद्घाटन गर्नेको लागि चाहिँ यो तयारी भइरहेछ। बागमती प्रदेश सबै जिल्लाबाट सहभागिता रहेको यो प्रदर्शनी चाहिँ आज अब बेलुका अथवा भोलि बिहानसम्म हामीले यो डिस्प्ले काम पनि सक्छौँ। त्यसपछि हाम्रो अरू काम केही पनि बाँकी छैन, सबै तयारी सकिएका छ।
कति कलाकृति छन्, कति कलाकार?
यो अहिले चाहिँ 200 प्लस छ। यसको चाहिँ मैले पनि डाटा मैले हातमा चाहिँ नभएर ठ्याक्कै चाहिँ 200 प्लस छ।
ए, 8 गतेबाट है?
हजुर, 8
कति गतेसम्म?
8 गते हामी 12:30 बजेलाई हामी निम्ता गरेका छौँ, 8देखि 12सम्म। 8 गतेबाट 5 दिन, 12 गते हाम्रो समापन।
गत वर्ष र अहिलेको प्रदर्शनीको अलिकति फरक पाटो के पाउनु भएको छ तपाईँले? तपाईँ संयोजक पनि हुनुहुन्छ, कसरी यसलाई थप आकर्षित बनाउन के गर्नुभएको छ?
हाम्रो यो यस्तै भनेर चाहिँ ठ्याक्कै चाहिँ छुट्याएका छैनौँ, थप आकर्षक बनाउनलाई यसै गर्ने भनेर। अब हामीले चाहिँ क्युरेटिङको जिम्मा चाहिँ थप आकर्षक बनाउने एउटा जिम्मा चाहिँ क्युरेटिङको पाटो हुन्छ, उहाँहरूलाई नै जिम्मा दिएका छौँ, क्युरेटरहरूलाई नै। बाँकी अब कलाकृति सङ्कलन गर्ने कुरामा चाहिँ हामीले विशेष गरी पहिला पहिला चाहिँ राष्ट्रिय कला प्रदर्शनीमा चाहिँ अग्रजहरूलाई चाहिँ गर्ने गर्थ्यौँ र प्रदेश प्रदर्शनीमा पनि अहिले गर्थ्यौँ। अहिले चाहिँ के हुँदो रहेछ भने अग्रजहरूको कलाकृति ल्याएपछि अलि लामो समयसम्म उहाँहरू प्रतिस्पर्धामा हुनुहुन्न, अनि लामो समयसम्म यहाँ राखिरहँदाखेरि अलिक अप्ठ्यारो हुँदो रहेछ र कहिले कलाकृति ल्याउने लाने भन्दा यो पटक चाहिँ अग्रजहरूलाई चाहिँ त्यति प्रदेश कला प्रदर्शनी पनि धेरै करकाप गरी एक किसिमको भनौँ न होइन, अलिकति फोर्स गरेर ल तपाईँ कृति चाहियो भने हामीले गरेर उहाँहरू स्वतस्फूर्त आएर राख्यो भने हामीले त्यसलाई चाहिँ गऱ्यौँ होइन। होइन भने चाहिँ किनभने त्यसले चाहिँ अग्रजहरूप्रति अलि हामीले चाहिँ अपमान पो गरेको कि जस्तो उहाँहरूको कृतिलाई ल्याएर राख्ने होइन। अनि एक किसिमले अब यो महिनापछि हामी जेठमा मात्रै प्रदर्शनी गर्छौँ, त्यसपछि होइन त्यत्रो समयसम्म यहाँ बसिरहँदाखेरि त्यो राम्रो नहुने भएर हामीले त्यो गरेनौँ। यो पटक चाहिँ अलिकति त्यो चाहिँ हामीले गऱ्यौँ।
हस्, धन्यवाद।
के 0.5?